ल है साथीहरू, बल्ल बल्ल टिकट लिएर आइसक्यो म चाहिँ होइन। अब हामी चाहिँ टक्क लाएर भित्र जान्छौँ सरर है। हेलो साथीहरू, सबैजना दर्शक नमस्ते, welcome back to my new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। आजको धेरै समयपछिको भिडियो चाहिँ सुर्खेत बुलबुलेबाट है। म यतिखेर सुर्खेत बुलबुलेमा छु है। साथमा मेरो बहिनी छ। म चाहिँ हस्पिटलमा आएको खासमा होइन। अनि बहिनीलाई यसो बुलबुले घुमाउनु लैजाउँ भनेर यहाँ बुलबुले प्रवेश गरेको छु है त। कस्तो हुन्छ आजको भिडियो म तपाईँहरूलाई देखाउने नै छु है। Let's go. यहाँ चाहिँ टिकट घर है। अहिले चाहिँ एकदम राम्रो बनाएको रहेछ, पहिला आउने बेला यस्तो थिएन है। अनि यहाँ चाहिँ डुङ्गा जाँदो रहेछ एउटा, यहाँ चाहिँ एउटा उतापट्टि छ है। मान्छेहरूको घुइँचो चाहिँ आज सटरडे भएर पनि होला है। वा अमेजिङ अमेजिङ। पहिलाको सुर्खेत बुलबुले भन्दा अहिलेको सुर्खेत बुलबुले कति धेरै फरक छ है। वा हेर्नुहोस् त, म आएको 2-3 महिना अगाडि चाहिँ कस्तो नराम्रो थियो सुर्खेत बुलबुले ताल होइन। अहिले चाहिँ यस्तो अमेजिङ बनाएको रहेछ होइन। अनि टिकट काट्ने पालो पनि पाइएन आज है। मान्छे धेरै हुनुहुँदो रहेछ, किनकि पानी पर्छ भनेर टिकट स्टप बनाएको रहेछ होइन। एकछिनपछि जान्छौँ हामी फेरि है, टिकट पाउँछ कि नै। यो त आर्थिक समृद्धि उन्नति भनेको होइन। पहिला त यस्तो नराम्रो थियो कि यहाँ है। मैले भिडियो पनि बनाएको थिएँ तपाईँहरूलाई होइन। ऊ त्यहाँनिर गइसक्यो अहिले त है। साँच्चीकै साह्रै रमाइलो रहेछ है अहिलेको बुलबुले ताल चाहिँ यस्तो रमाइलो बनाएर रहेछ। टिकट पनि 200 रुपियाँ रहेछ है। ओ आज स्याटरडे भएर होला मान्छे फेरि यति धेरै छ कि है, कुरै छोडौँ, मान्छे टन्नै छ। मान्छेको भिडभाड यति धेरै छ कि है। अनि यति धेरै भिडभाड छ है। मेरो तर्फबाट चाहिँ सुर्खेत बुलबुले तालको यो व्यवस्थापन समितिलाई चाहिँ धेरै धेरै धन्यवाद है, यति राम्रो बनाइदिएकोमा है। दर्शकहरूको एकदमै आकर्षक केन्द्र बनिसकेको रहेछ अहिले बुलबुले चाहिँ। यस्तो राम्रो छ है, ताल पनि यति सफा बनाइसकेको रहेछ अहिले है। ल म चाहिँ यता यता किनारा छेउतिर छु है। डुङ्गा चाहिँ फेरि स्टार्ट भइसकेको छ है। यहाँबाट चाहिँ सानो देखाउँछ है, पुरा टलटला पुरा घाम लागिरहेको छ होइन। ल पल्लो किनारामा गइसक्यो है त। वा यस्तो राम्रो टर्निङ हान्दो रहेछ। त्यो उसले बनाएको होला।
त्यसको सिस्टमै त्यही हो। ए मजालाई डराउने।
हजुर। ओ दुई आज हामी आएको दिन यसो बहिनीलाई घुमाउँ भनेर ल्याएको होइन। बाहिर पनि टिकट धौधौ पाएको, यहाँ पनि टिकट पाइएन है। मान्छे यति धेरै भिडभाड छ कि कुरै छोडौँ तपाईँको होइन। अनि पानी फेरि पर्छ भनेर टिकट रोक्दो रहेछ क्या, फेरि टिकट रिटर्न गर्न नमिल्दो रहेछ होइन। अनि त्यो भएर होला अब एकछिन गएर सोध्छौँ हामी फेरि, अनि दिन्छ कि दिँदैन है। यति धेरै मान्छे हुनुहुन्छ भित्र है। हाम्रो पालो त कहाँ होला। यो सबै टिकट काटेको मान्छेको लाइन हो होइन। अनि हामीलाई टिकट दिँदैन होला आज यार।
ओहो, यो सबै लाइन छ त्यहाँबाट यहाँसम्म है। अनि फुल 3 राउन्ड घुमाउँदो रहेछ होइन। अनि टिकट हाउस चाहिँ यहाँ छ है। ल यहाँबाट चाहिँ स्टार्ट गर्दो रहेछ होइन। ल है साथीहरू, बल्ल बल्ल टिकट लिएर आइसक्यो म चाहिँ होइन। अब हामी चाहिँ टक्क लगाएर भित्र जान्छौँ सरर है। एकचोटि बहिनीलाई घुमाएर ल्याउँछु म है त। हाम्रो चाहिँ यहाँबाट लाइन सुरु भएर गएको छ होइन। आमामा परैसम्म छ लाइन सबैभन्दा। हाम्रो पालो कतिखेर आउँछ थाहा छैन। हामी चाहिँ अझै आधा घन्टा भइसक्यो लाइन पुरेको, यति टाढा छौँ है, यति टाढा छौँ हेर्नु। त्यसले गर्दा अँध्यारो मानेको छ है। अझै छन् यार 15, 20, 30 जना है। पछाडि परसम्म हुनुहुन्छ गेटैसम्म बाहिर है। पालो कुर्नाले गाह्रो भयो। ल है हामी चाहिँ ठ्याक्कै दुईजना थियौँ होइन, बहिनी र म। अनि पालो आइसक्यो अगाडि नै। अब हामी चाहिँ यहाँ जाँदैछौँ। यता अहिले त होइन, हामी चाहिँ पछाडि बस्यो है त। अनि भिडियो बनाउनु मन थियो अगाडि बसेर होइन, अनि लास्टै पछाडि परियो। यताहरू त नानी सुर्खेत बुलबुले पछाडि पऱ्यो क्या अहिले। हामी चाहिँ धेरैजना अगाडि हुनुहुन्छ। हेर्नु नानी पछाडि।
सबै भिज्यो नि यार, सबै भिज्यो है पछाडि परेर होइन। एकदम रमाइलो भयो, अबै रमाइलो भयो सुर्खेत बुलबुले है, बहिनीसँगको घुमघाम है।
कसरी पछाडि
अबै
तपाईँले थाहै नदिएर यस्तो गराउनु भयो नि त अनि।
ल दाजु हजुरलाई पनि भिडियोमा कैद गरेँ मैले, यता हेर्नुहोस् त। ल है हाम्रो डुङ्गा चलाउने दाजु सब भिज्यो यार पछाडि।
यो खुल्नु त
ल त्यसरी हो खोल्ने, त्यो खोल्ने यहीँ अचार न। ल चाहिँ बाहिर आइसक्यो है नानीहरू, म एकदमै रमाइलो भयो है। अनि यहाँ धेरैजना हुनुहुन्छ पछाडि लाइन है, यता धेरै लाइन, हामी चाहिँ दुईजना मात्र भएर अगाडि पालो आएको होइन, अगाडि खाली रहेछ र। अनि मलाई चाहिँ पुरै भिजाइदियो, पछाडि परेको थिएँ म। एकदम रमाइलो भयो है। पहिलोपल्ट आउँदा चाहिँ यस्तो थिएन सुर्खेत बुलबुले होइन, अहिले चाहिँ एकदमै रमाइलो बनाएको रहेछ है। मान्छेहरूको भिडभाड पनि धेरै छ है, यति जम्मा छ कि मान्छेको। आज स्याटरडे भएर पनि होला है, सासाना विद्यार्थी भाइ बहिनीहरू पनि है, कलेजदेखि लिएर होइन बुढा बुढा आमा बुवा सबैजना हुनुहुन्छ कि। आइज आइज न, यता पछाडि पनि मान्छेको भिडभाड हेर्नु न। ल पहिला पनि यो ठाउँहरू मैले तपाईँहरूलाई देखाएको थिएँ है, अहिले पनि देखाउँछु म। एकदमै इन्जोय छ है, वर्षायामको समय पनि हो। कस्तो राम्रो फुल फुलेको छ यतातिर होइन। अनि एकदमै फोटो सेसन कार्यक्रम गर्ने मान्छेहरूको भिडभाड छ है, क्यामेराम्यानहरू एकदमै व्यस्त हुनुहुन्छ है। यतातिर पनि यो ठाउँहरू पनि मैले पहिला तपाईँहरूलाई देखाएको थिएँ है, तर एकदम गजब हरियाली भएको रहेछ अहिले चाहिँ होइन। जे होस् 3-4 महिनाको अवधिमा पहिलाको सुर्खेत बुलबुले र अहिलेको बुलबुले एकदमै फरक छ है। धेरै राम्रो बनाएको रहेछ अहिले। यसमा चाहिँ बिग्रिएर होला किन हो, पानी चाहिँ आउँदो रहेछ यसमा है।
यो बुलबुल भन्नु भयो।
अनि पानी बिग्रिएको रहेछ यहाँ। ल है, एकदम राम्रो राम्रो फुलहरू फुलेको रहेछ यतातिर होइन। अब चाहिँ हामी यहाँ घुमघाम गरेर निस्किन लागेको क्यारे है। यस्तो राम्रो फुलहरू छ है। नानी त जाँदा अगाडि देखाउँछु म तँलाई, यता हेर्नु होइन। नानी चाहिँ एकदम फ्रेस भएछ आज होइन, बिरामी भएर हस्पिटल ल्याएको। अनि यस्तो राम्रो फुलहरू के दामी दामी सजाएको रहेछ है, फुलेको छ। वर्षायाम भएर पनि होला एकदम हरियाली छ है। प्रत्येक गल्ली गल्लीमा फोटो खिच्नेको एकदम भिडभाड छ है। ल हामी चाहिँ अब बाहिर निस्किँदैछौँ है। यस्तो राम्रो फुलहरू फुलेको छ यतातिर, साँच्चीको अमेजिङ छ यार एकदमै। हामी चाहिँ दुई तिन घन्टाभित्र परिक्रमा गरेर घुमघाम गरेर हामी निस्किँदैछौँ होइन। तर मान्छे चाहिँ अझै आउने एकदमै क्रम जारी छ के, मान्छेको भिडभाड एकदमै अझै पनि मान्छे बाहिर आउँदै हुनुहुन्छ बाहिरबाट है। भित्र त मान्छे कति हो कति कुरै छोडौँ होइन। ल दोस्रो पटकको सुर्खेत बुलबुले घुमघाम सकिसक्यो हाम्रो है। हामी चाहिँ अब निस्किसकेको होइन। आज स्याटरडे भएर हामी यहाँ प्रवेश गरेका थियौँ होइन। एकदमै राम्रो रहेछ सुर्खेत बुलबुले, पहिलाको भन्दा एकदमै राम्रो बनाएको रहेछ है। हामी चाहिँ भित्र फोटो सेसन कार्यक्रम गरेर होइन, डुङ्गा चढेर एकदमै इन्जोय गरेर फर्किसकेका छौँ है। हामी चाहिँ अहिले गेट बाहिर